यहाँ ल्याएर यसको समृद्धि विकास गर्नको लागि उहाँले सहयोग गरिनुभएको छ। र मैले भनिरहेको छु, सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमकोट स्थित यो शिव मन्दिरबाट हामीले यहाँलाई देखाइरहेका छौँ। र म केही यहाँ अनुभवहरू बताउन चाहन्छु। ल, तपाईँको कोहलपुरतिरको र यहाँको तिज कस्तो पार्नुभएको छ रेबिनाजीले भन्नुहोस् त।
तिज त सेम सेमै हो। हाम्रोतिर चाहिँ बिहान दिनभरि व्रत बसेर बेलुका मात्रै पूजा गरेर श्रीमानको गोडा धोएर पानी खाएर बल्ल मात्रै व्रत सम्पन्न हुन्छ। यहाँ चाहिँ अब बिहानै उठेर नुहाइ धुवाइ गरेर मन्दिर आउने चलन रहेछ, जस्तो ठाउँ त्यस्तै त्यही अनुसार गरिराखेको छ।
त्यस्तै
राम्रै छ।
अनि पविताजी, मैले यहाँलाई स्मरण गर्न चाहेँ सिमीकोट।
हजुरको नाम के हो?
लडिन कहानी।
ए, व्रत बस्नुभयो? ए, कहिलेदेखि व्रत बस्नुभयो? हजुर, आइछ रमाइलो।
अब रमाइलो त धेरै धेरै छ,
हो।
धेरै रमाइलो छ। अब हामीलाई पनि खुसी लाग्यो,
ए, खास खुसी लागेको के हो?
खुसी लागेको हामी यस्ता लानखान गर्न पायौँ, अन्त श्रीमानको लागि बस्न पायौँ, त्यही खुसी लाग्यो।
हजुर। हजुर। ल ल, पूजा गर्दैन
ओम जय शिव हर हर महादेव। कैलाशपति भगवान की जय, बारह बस्ता की, मान्य कुलान्य देवता की, शिव पार्वती की, भक्तजन की, आज बच्चाहरू की। के छ ल भएन।
यार मान्छे धेरै छन्, अलि समय छोटो गर भन्ने मान्छे।
बुढाबुढी भइसके, दाजुभाइले आफ्नो आफ्नो अंश लिई गइसके। माइतीकै पिर, माइती देशमा आमा बुढाबुढी भइसके, दाजुभाइले आफ्नो आफ्नो अंश लिई गइसके। माइतीकै पिर,
काल आउँछ र।
माइतीमा हेऱ्यो माइतीकै पिर, घरमा हेऱ्यो घरकै पिर, छोरीको जिन्दगी दुईतिर, छोरीको जिन्दगी दुईतिर, ए छोरीको जिन्दगी दुईतिर, छोरीको जिन्दगी दुईतिर, ए छोरीको जिन्दगी दुईतिर, छोरीको जिन्दगी दुई।
मोबाइल फाल्दिनु होला न यहाँले। बैग।
माइतीमा हेर माइतीकै पिर, घरमा हेर घरकै पिर, छोरीको जिन्दगी दुईतिर, छोरीको जिन्दगी दुईतिर, ए छोरीको जिन्दगी दुईतिर। माइतीमा हेऱ्यो माइतीकै पिर, घरमा हेऱ्यो घरकै पिर, छोरीको जिन्दगी दुईतिर, छोरीको जिन्दगी दुईतिर, ए छोरीको जिन्दगी दुईतिर।
वर्ष दिनको रमाइलो तिज घर आँगनमा आयो बलिलै, मायालुको हात समाउँदै नाच्न मन लायो बलिलै।
ज्यानी मम्मी यहाँ आऊ त। यहाँ आऊ न। नाच्नु नाच्नु। ज्यानी मम्मी